दर्शकवृन्द नमस्कार। केही दिन अगाडि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 को वडा कार्यालयले पोलमा टाँगिएका लत्रिएका अनावश्यक तार हटाउन इन्टरनेट, केबल टिभी तथा दूरसञ्चार सञ्चालकहरूलाई सूचना जारी गर्यो। उक्त सूचना जारी गरेको केही समयसम्म पनि सम्बन्धित निकायले तार हटाउन र तारको व्यवस्थापन गर्न ढिलाइ गरेपछि वडा अध्यक्षकै अग्रसरतामा उक्त तारहरूलाई हटाउने अभियान सुरु भयो। वडावासीको आग्रह पश्चात वडा अध्यक्ष चुडामणि चपाईले सडक क्षेत्रमा रहेका अनावश्यक तारहरूलाई व्यवस्थापन गर्ने भन्दै अघि सर्नुभयो। वडा अध्यक्ष चपाईले सुरु गरेको अभियान पश्चात वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 मा के परिवर्तन भयो त? यसै सन्दर्भमा आज हामीहरूले वडा अध्यक्ष चुडामणि चपाईलाई तपाईँले वडा क्षेत्रमा पोलमा रहेका अनावश्यक तारहरूलाई हटाउने अभियान किन सुरु गर्नुभयो भनी प्रश्न गरेका छौँ।
हामी निर्वाचित भइसकेपछि वीरेन्द्रनगर 12मा फोरमैला सडकमा चाहिँ सरिया लतार्ने देखिका चाहिँ एउटा सूचना जारी गरेर हामीले दण्ड जरिवाना पनि गरेका छौँ र वीरेन्द्रनगर 12मा दूरसञ्चार विद्युत नेटवर्कका तारहरू जहाँ राख्न पर्ने हो त्यहाँ नराखेको हुँदा र त्यहाँका उपभोक्ता अथवा त्यहाँका नागरिकले हामीलाई घर बाहिर भित्र निस्किन गाह्रो भयो भन्ने हिसाबले धेरै पटक सूचना गरिसकेपछि पनि सूचनालाई चाहिँ अलि व्यवस्था गरे जस्तो भएको हुनाले मैले काटेको पनि हो। विगतमा पनि मैले त्यस्तो काट्ने थिएँ। दूरसञ्चारका सरहरूसँग पनि समन्वय भएको हो र सबैसँग समन्वय गर्दै काट्दै गरिएको थियो। यो पटक वास्तवमा के भयो भने मलाई त्यति जानकारी पनि भएन। सेना सम्बन्धित सेना बस्ने ठाउँ वीरेन्द्रनगर 12 स्थानीय सरकार सञ्चालन ऐनले वडा अध्यक्षको काम गर्दै अधिकार र वडा समितिको काम भनेर दिएको भित्र रहेर मैले काम गरेँ। तर मेरो वडामा सेना छ भन्ने कुरा मैले हेक्का राख्नु पर्थ्यो। सेना जस्तो ठाउँमा सञ्चारलाई चाहिँ अवरोध गर्न हुन्न भन्ने कुरा मैले बुझिनँ र त्यो दूरसञ्चार तार कौना हो र अरू कौना हो भन्ने पनि मलाई थाहा भएन। त्यहाँले कुन के लेख्छ भन्ने पनि धेरै 15-20 वटा तार भएको हुनाले नागरिकको अत्यन्तै दबाबका कारण मैले पटक पटक नागरिकले टेलिफोन गर्ने वडामा आउने भएको हुनाले मैले काट्न बाध्य भएँ। त्यो चाहिँ कसैप्रति लक्षित थिएन, तर समाजको लागि, वडाको लागि र वीरेन्द्रनगर नगरपालिका लगायतका ठाउँमा स्थानीय सरकार सञ्चालन ऐन वडा समितिको काम कर्तव्य अधिकार मध्ये 20, 21, 22मा उल्लेखित बुदामा कानुनमा टेकेर मैले सूचना गरेको थिएँ र त्यसरी मैले काट्न पुगेँ। र धेरै ठाउँमा हामीले दूरसञ्चारले पनि हामीलाई सहयोग गरेको छ, बत्तीले पनि गरेको छ। तर नेटवर्कका तारहरू चाहिँ जुन जुन पोलमा राख्न नपर्ने त्यहाँ पोलमा राखिएको छ र एउटा चल्ने नेटवर्कको तार छ, एउटा अर्को ग्राहकले चाहिँ बन्द गर्यो भने त्यो तार पनि त्यही जोड्ने र नचल्ने तार चल्ने तार गर्दाखेरि एउटा पोलमा कम्तीमा 15-20 वटा तलसम्म भुइँसम्म मोटरसाइकलभित्र बाहिर गर्न पनि नमिल्ने र साना बच्चा समेत आवजात गर्न नमिल्ने। र त्यो काट्नुको मुख्य कारण के थियो भन्नुहुन्छ भने पिर्तना गेट धन्नै पिर्तना आर्मीको नजिकै हो, त्यहाँ नाङ्गो तारमा चाहिने टेलिकम लगायतका तारहरू बाँधिएको थियो र उहाँ करेन्ट लाग्छ, हामीलाई कि त हटाइदिनु पऱ्यो कि सूचना गरिदिनु पऱ्यो भनिसकेपछि नागरिकले चाहिने बढी दबाब गरेपछि सूचना गर्दा गर्दा पनि नभएर मैले त्यो गरेँ। त्यो मेरो व्यक्तिगत हितको लागि थिएन र समाजको हितको लागि थियो। म एउटा वडा अध्यक्ष, जिम्मेवार वडा अध्यक्ष भएको नाताले पनि मैले त्यो काम गर्न पुगेँ र विगतमा पनि मैले गर्दै आएको थिएँ, सहयोग पनि आदान प्रदान भएको छ। त्यसमा वास्तवमा दिउँसो काटेको तारको कुरामा नेपाली सेना, दूरसञ्चारका कर्मचारी हामी सबै सल्लाह गरेर त्यसलाई जोड्ने काम पनि भएर वडाज्यूले अब जनताको जनदबाबलाई थेग्न नसकेर गर्नुभयो, ठिकै छ जोडौँ भनेर हामीले जोडियो। तर राति 9 बजे तार काटिएछ, त्यो 9 बजेको तार तैँले नै काटेको होस् भन्ने गरी कतिपय मान्छेले भन्ने र मेरो नाम जोडिदिएको हुनाले अलिकति प्रशासन लगायत सम्बन्धित निकायहरू एक्सनमा गएको जस्तो बुझेँ मैले। र मैले होइन भनेर पनि नेपाल दूरसञ्चार श्री उत्तर पिर्तना हेडक्वार्टरलाई समेत मेरो 9 बजेको कुनै मेरो संलग्नता छैन र म जनप्रतिनिधिले लुकेर आफ्नो काम गर्नुपर्ने केही छैन, सार्वजनिक गरेरै गर्नुपर्ने कामलाई म त्यस्तो बाटो नअपनाउने मान्छेलाई एउटा मेरो नाम जोडेर अलिकति मलाई चाहिँ मानसिक टर्चर पनि भयो र सामाजिक हिसाबले जनताले को काम जनताले स्याबासी दिँदा दिँदै पनि मलाई चाहिने अलिकति आफूले गर्न खोजेको एउटा र पर्न गएको अर्को समस्यामा पनि म दुखी छु। तथापि जसरी मलाई सहयोग गर्नुपर्ने हो, जसरी मलाई त्यो कुरालाई बुझ्न पर्ने, त्यो नबुझेको हुँदा अलि खिन्नता छ। तथापि दूरसञ्चारका सर लगायत सम्पूर्णले सहयोग गर्नुभएको छ। सिडिओ साहबले पनि कतिपय कुरा मलाई सोधेर एउटा बोधार्थ यहाँ दिएर गर्नुभयो भने तपाईँलाई सहज हुन्छ भनेर राम्रोसँग चाहिने सल्लाह दिनुभयो। सबैसँग सहकार्य गरेर अगाडि गएको छु। तर बाहिरी हल्ला चुडामणी चपाई बाह्रको वडा अध्यक्षले तार काटेर सबै नै भ्यायो भन्ने गरी पनि कतिपयले हल्ला गर्नुभएको छ, त्यस्तो छैन र होइन। अहिले वास्तवमा सहयोग गर्नुभएको छ, सूचना पनि गर्नुभएको छ, टेलिफोन पनि गर्नुभएको छ, दूरसञ्चारका सरहरू पनि आफै आउनु भएको छ। नेपाल विद्युत प्राधिकरण सुर्खेत शाखाका हाकिम साहब त पटक पटक मसँग भेट्नुहुन्छ, फोन गर्नुहुन्छ, फिल्डमा जानुहुन्छ। तर वास्तवमा समस्या के रहेछ भने विद्युतसँग आफै पैसा पनि नहुने र सरकारी निकाय नगरपालिका वीरेन्द्रनगर 12 लगायतले सारेको पोल 81,000, सामान्य सिमेन्टका पोल 81,000 तिर्नुपर्ने, ठुला पोललाई 1-1.5 लाख तिर्नुपर्ने भए हुनाले त्यो स्रोत चाहिने वीरेन्द्रनगर 12 वडा कार्यालयमा पनि नभएको र त्यो कम्युनिकेसन ग्याप, जस्तो हिजो बाटो प्लानका बाटामा विकास सानो थियो, आज ठुलो भइसकेपछि बाटामा परेका पोल अहिले पनि पदमपुर, नेवारी स्कुल उत्तर पूर्व, त्यसपछि पिर्तना, त्यसपछि भाबर टोल लगायतका ठाउँमा अहिले पनि बाटा पिच बाटोमा सडकहरूमा चाहिने बत्तीका पोल छन्। त्यो सार्न मैले पटक पटक ताकेता गरेको छु। र वास्तवमा दैलाको सरकार भनिन्छ, वडा अध्यक्षलाई कति तनाव हुन्छ भन्ने कुरा त मैले एउटा उपन्यासै लेख्न सक्छु। म मात्रै वडा अध्यक्ष होइन, सबै देशैभरिका वडा अध्यक्षलाई तनाव छ। हरेक कुराको सानोदेखि ठुलासम्म सबै कुरा वडा अध्यक्ष नै सरकार हो भन्ने गरी आम नागरिकले बुझ्नु भएको छ। त्यो हिसाबले पनि हामीलाई टर्चर बढी भएको हुनाले हामीले गर्न सक्ने कुरा हामीलाई दिएका अधिकारभन्दा बाहिर पनि हामीले सूचना सम्प्रेषण गर्न पर्ने र हामी पुग्न पर्ने बाध्यता छ। हाम्रा सूचनाहरू, हाम्रा पत्रहरू, हामीले गरेका आग्रहहरूलाई सम्बन्धित हामीभन्दा माथिल्लो सरकारले त्यति राम्रो चासो नदिएको कुरा मैले अहिले महसुस गरेको छु र विगतमा पनि यस्तो थियो। यसरी चाहिँ हाम्रा दिनचर्या बितेका छन्। अहिले भर्खरै यो खडेरीको याममा पानीको समस्या छ। दिन रात पानीले चाहिने मलाई पानी भएन भनेर फोन गर्नुभएको छ। अब म आफैले पानी कहाँबाट पुरा गर्न सक्छु र अलिअलि बोरिङ हानेको बोरिङको समस्या पनि हल भएको छैन। यसरी सबै कुरा राम्रो गर्छु भन्दा पनि कहिलेकाहीँ सूचना अनुसार काम समयमा नहुँदा र जनताको चाहिने दबाबलाई चाहिने थेग्न नसकेर आफूले काम गर्दा अप्रिय चाहिने निर्णय पनि लिन पुगिँदो रहेछ। त्यो कुरामा मैले आफ्नो वडा कार्यालय र म एउटा नेपालको स्थानीय सरकार अन्तर्गत वीरेन्द्रनगर 12 हामी जतिका वडा अध्यक्षले कानुन नीति नियम सबै बुझेका छौँ। मैले के बुझेँ भने स्थानीय सरकार सञ्चालन ऐन, वडा अध्यक्षको काम कर्तव्य अधिकार र वडा समितिको काम कर्तव्य अधिकारभित्र त्यो कुरा लेखिएको हुँदा मैले गर्न मिल्छ भनेर सूचना गरेँ। र अर्को कुरा, हामीले दिइसकेको सूचना यदि सत्य थिएन, साँचो थिएन भने उहाँहरूले पनि जवाब दिन पर्दो रहेछ कानुनमा। र त्योभन्दा अगाडि गरेका कामहरू पनि मभन्दा माथिल्लो निकायले, मेरा जनप्रतिनिधि, मेरा चाहिँ अभिभावकहरूले, मेरा चाहिँ यहाँका समाजका जान्ने मान्ने मान्छेहरूले पनि यो काम गलत हुन्छ है, सूचना जस्तो कुरा भनिदिएर मलाई खबरदारी गरे अथवा सचेत बनाएको भए पनि हुन्थ्यो। यो मैले पटक पटक समन्वय गर्ने, कतिपय काटेर पनि सरहरू आउने गर्नुभएको थियो। त्यसरी मैले यो काम गरेँ। मेरो व्यक्तिगत लाभको लागि र कसै समाजलाई चाहिँ अहित हुने गरी होइन। र मेरो कार्यकालमा वीरेन्द्रनगर 12मा सडकमा रहेका अतिक्रमणलाई रोक्ने कुरा र फराकिला सडक बनाउने, त्यसपछि कहीँ कतै चाहिँ अतिक्रमण गरेका छन् भने रोक्ने, हरेक कुरामा चाहिँ म सचेत र सक्रिय भएको हिसाबले पनि मैले गर्न पुगेको हो। र मेरो कामलाई नागरिक स्तरमा वीरेन्द्रनगर 12का नागरिकहरू एकदम खुसी हुनुहुन्छ। मैले आफूलाई आफ्नै मात्रै अधिकार छ भनेर प्रयोग गरे पनि होइन र कानुनमा भएको अधिकारलाई प्रयोग गर्दै मैले यो काम गरेको हो। तथापि मैले अघि नै पनि भनिसकेँ, कतिपय संवेदनशील क्षेत्र पनि वडाभित्र छ भन्ने कुरा मैले सोच्न पर्थ्यो। मैले त्यो सोच्न त्यो बेलामा पाएन, किनभने दबाबको कारणले पाएन। आगामी दिनमा पनि सहकार्य र सहमति गरेर जाने कुरामा म सचेत छु। सधैँ म नेपालको कानुन, स्थानीय सरकारले बनाएका कानुन, प्रदेश सरकारले बनाएका कानुन, सम्मानित अदालत, सम्मानित जिल्ला प्रशासन सबैलाई मैले चाहिने आधार मानेर सम्मान गरेर मैले काम गर्नेछु भन्ने कुरा पनि राख्न चाहन्छु।